हामी दोस्रो हाफको खेलको दोस्रो हाफको यो प्रत्यक्ष प्रसारण लिएर आइपुगेका छौँ। यति बेला माइजोगमै खबरको यो अफिसियल पेजबाट यहाँहरूमाझ हामी जोडिएका छौँ। माइजोगमै 4 भर्सेस माइजोगमै 6 प्याङ बिचको यो खेल निकै गम्सा गम्सी निकै रोमाञ्चक खेल भइरहेको हामीले पाएका छौँ। हामीले पहिलो हाफमा झरी पानीको कारण क्लियर रूपमा देखाउन सकेका थिएनौँ। माइजोगमै 4 हामी खेलाडीको नाम चाहिँ भरे हाम्रो वेबसाइट maijogmainews.com पनि हामी प्रकाशन गरिदिनेछौँ। हामीले सबै खेलाडीको नाम भन्न यहाँ पानी झरीलाई कठिन हामीलाई भइरहेको छ। लाइभलाई सेयर गरिदिनु होला, कुन ठाउँदेखि हेर्नुहुँदैछ। केही समय पानी रहेको थियो, पुनः पानी पर्ने सम्भावना हामी देखिरहेका छौँ। खेल निकै घम्सा घम्सी हामी देख्न सक्छौँ। लाइभ कस्तो छ हामीलाई कमेन्ट बक्समा लेख्नुहोला, कुन ठाउँबाट हेर्नुहुँदैछ। दर्शकको बाक्लो उपस्थिति रहेको छ। यहाँलाई अर्को जानकारी पनि गराउँ, भोलिदेखि अन्डर 16 फुटबल प्रतियोगिता बालागुरु रङ्गशालामा हुनेछ। भोलि दुई राम्रो अवसर 4 नम्बरलाई जर्सी नम्बर 10 का खेलाडी खेलको 2 मिनट पश्चात जर्सी नम्बर 10 का खेलाडीले पहिलो गोल गरेका छन्। जोएल राई, जर्सी नम्बर 10 का खेलाडी जोएल राईले खेल दोस्रो हाफको सुरुमा नै एक गोल गरी आफूलाई आफ्नो टिमलाई अघि बढाएका छन्। हामी यो छरी पानीको बावजुद पनि प्रसारणमा जोडिएकै छौँ। खेल निकै रोमाञ्चक छ। नामसालिङलाई फेरि अर्को अवसर हुन सक्छ, तर त्यहाँ अफसाइडको सिटी बजिसकेको छ। त्यहाँ अफसाइडको सिटी बजिसकेको थियो। बल प्रहार गर्दै प्याङ। मौसमको कुरा गर्ने भने पुनः पानी पर्न थालिसकेको छ। यसको बावजुद पनि हामी यो प्रसारण तपाईँ माझ निकै रोमाञ्चक खेल छ। हेरौँ खेलको विजेता को बन्ने हो।
इन्टरनेट केही स्लो छ, तर पनि हामी यहाँहरूमाझ जोडिएका छौँ। त्यहाँ अफसाइडको सिटी बजिसकेको छ, प्रहार गर्दै प्याङका जर्सी नम्बर 14 त्यसलाई नियन्त्रणमा लिए नामसालिङले। नामसालिङ त्यहाँ ह्यान्डबल हुन पुगेको छ। खेल पानी नपर्ने हो भने खेल निकै राम्रो छ, तर यो पानी झरीको बावजुदले हामीलाई लाइभमा पनि केही कठिनाइ भइरहेको छ। यसका बावजुद पनि हामी यो प्रसारण गरिरहेका छौँ। यहाँहरूलाई हामी जानकारी गरौँ, भोलिदेखि अन्डर 16 फुटबल प्रतियोगिताको पनि हामी प्रसारण गर्ने नै छौँ। बल खेल मैदान बाहिरको छ, निकै रोमाञ्चक खेल। बल पुनः खेल मैदान बाहिरको छ। बल प्रहार गर्ने क्रममा प्याङका जर्सी नम्बर 11 11 7लाई त्यहाँ राम्रो छ, तर त्यसलाई प्याङका जर्सी नम्बर 7, 7ले पुनः ब्याग दिएका छन् 4लाई, 4ले
पानी रह्यो कि सर?
14, जर्सी नम्बर 4। खेल निकै रोमाञ्चक, दर्शकको बाक्लो उपस्थिति अनि बाक्लो साथ सपोर्टमा खेल हामी यो लाइभ प्रसारण तपाईँमाझ लाइभ प्रसारण कस्तो छ कमेन्टमा लेख्नुहोला। हामीले कमेन्टलाई अन गरेका छौँ भने त्यहाँ बल खेल मैदान बाहिर छ। निकै घम्सा घम्सी, निकै रोमाञ्चक खेल। हेरौँ खेलको विजेता को बन्ने हो। हामी यति बेला माइजोगमै 6 प्याङ र माइजोगमै 4 नामसालिङ बिचको खेल हो। यो हामी सेकेन्ड हाफमा छौँ। हामीले क्याप्सनमा सेकेन्ड हाफ मात्र लेखेका छौँ, किनभने हामीले पहिलो हाफमा नै अन्य कुराहरू लेखेका थियौँ। यो बौदाबीको खेल मैदानमा राम्रो राम्रो अवसर हुन सक्छ त्यहाँ पुनः नामसालिङलाई, तर त्यसलाई नियन्त्रणमा लिएका छन् प्याङका गोलरक्षकले। सोझै नियन्त्रणमा लिएका छन् नामसालिङका गोलरक्षकले।
32 र कति हो?
त्यहाँ फ्रिकिक खेलाडी लड्न पुगेका छन्। त्यहाँ राम्रो अवसर हुन सक्छ प्याङको लागि। त्यहाँ फ्री किक पाएको छ, यो राम्रो अवसर प्याङको लागि। प्याङका खेलाडी बल प्रहार गर्ने क्रममा जर्सी नम्बर 10 का खेलाडी र बल खेल मैदान बाहिरको छ। प्रहार गर्दै नामसालिङ, सरी प्याङ। निकै रोमाञ्चक खेल। खेल रोमाञ्चक छ। यो खेलको विजेताले नगद रु 40,000 ट्रफी मेडल प्रमाणपत्र हात पार्नेछ। प्याङले नियन्त्रणमा लिएको बल नामसालिङले आफ्नो नियन्त्रणमा लिइसकेको छ।
आउट गर्ने हो, आउट गर्ने होइन।
निकै रोमाञ्चक। अनि
ल अब सम्पर्कमा चाहिँ सजिलो छैन खेलाडीहरू।
नामसालिङका जर्सी नम्बर 10 का खेलाडीले पुनः अर्को गोल गरेका छन्। खेलको 15 मिनटमा, दोस्रो हाफको 15 मिनटमा आएर जर्सी नम्बर 10 का खेलाडी, जर्सी नम्बर 10 का खेलाडी जोएल राईले 2 गोल गरिसकेका छन्। आज जोएल राईले ह्याट्रिक गर्नु पनि सम्भावना हुन सक्छ।
किपर बन्यो, किपर बन्यो।
यो बल तिमी हुँदा पनि खाने बल हो, अनि किन रिसो बसेको?
निकै त्यहाँ अवसर थियो। प्याङका प्याङ बल अगाडि बढाउँदा प्याङले राम्रो अवसर थियो, तर त्यहाँ बल खेल मैदान बाहिरको छ। बल यति बेला खेलाडी परिवर्तन प्याङको तर्फबाट एकैपटक दुईजना खेलाडीहरू परिवर्तन हुँदैछन्
कति छ 99?
र प्याङका गोलरक्षक समेत परिवर्तन भएका छन्। र पस्ने बित्तिकै येलो कार्ड, जर्सी नम्बर 1 का खेलाडी गोलकिपरले येलो कार्ड प्राप्त गरेका छन्। अहिलेसम्म नामसालिङको 4को तर्फबाट 2 गोल भएको छ भने प्याङले अहिलेसम्म कुनै पनि गोल गर्न सकेको छैन। त्यहाँ फ्रीकिक पाएको छ। गुड 4 नम्बर वर्ड भन्नुहुँदैछ। लाइभलाई सेयर गर्नुहोला।
मसँग भन्दा उसँग चाहिँ छ, उयो मिडियासँग त
के चाहिँ
परै परै चाहिँ हाम्रो उमा छ, कपीमा छ, त्यो कपीभित्र छ खाली छ, नभए यहाँ
निकै रोमाञ्चक अनि निकै घम्साघम्सी बल खेल मैदान बाहिरेको छ। सरी, बल हेन्डबल भएछ।
दामी दामी दामी।
निकै रोमाञ्चक खेल, निकै घम्साघम्सी। स्कोरको कुरा गर्ने हो भने माहीजोगमे 4ले 2 गोल, प्याङले कुनै पनि गोल गर्न सकिरहेको छैन। बल खेल मैदान बाहिरको छ यति बेला। यो समयमा लाइभलाई सेयर गर्नुहोला, कुन ठाउँदेखि हेर्नुहुँदैछ कमेन्ट बक्समा लेख्नुहोला। लाइभ कस्तो छ लाइभ सेयर गर्नुहोला हाम्रो लाइभलाई, र लाइभको क्वालिटी कस्तो छ हामीलाई कमेन्टमा लेखी पठाउनुहोला। निकै रोमाञ्चक अनि निकै घम्सा घम्सी यति बेला बल खेल मैदान बाहिरको छ। बल निकै आज रोमाञ्चक फास्ट बल, त्यहाँ फ्री किक, पुनः फ्री किक, त्यहाँ बल प्रहार गर्दै प्याङ, प्याङका जर्सी नम्बर 32।
येल्लो जर्सीमा प्याङ छ भने
विदेश बसेर आएर पनि नसकेको अरू सकिजान्छ नि त।
ब्लू जर्सीमा नामसालिङ।
खाने काजी हाम्रो कहीँ हुँदैन।
जर्सी नम्बर 7 का खेलाडी त्यहाँ लड्न पुगेका छन्। प्याङले 3वटा येल्लो कार्ड अहिलेसम्म पाइसकेको छ। हालसम्म प्याङको टिमले 3वटा येल्लो कार्ड पाइसकेको छ। बल प्रहार गर्दै नामसालिङ, यसले नियन्त्रणमा लिएका छ प्याङले। खेल निकै रोमाञ्चक। जर्सी नम्बर 10ले 13लाई विश्वास लिम्बू भाइ यो नामसालिङ हो भन्नुहुँदैछ। हेरौँ नामसालिङले जित्ने हो कि प्याङले।
मौकाको फाइदा त हेरै फेरि।
त्यहाँ फ्री किक पाएको छ प्याङले। दोस्रो हाफको हामी 22औं मिनटमा छौँ।
22 मिनट भयो, कति 30 को रहेछ।
राम्रो अवसर थियो प्याङलाई, तर प्याङले सदुपयोग गर्न सकेन। बल प्रहार गर्दै नामसालिङ,
हाम्रो आकाश विश्रामकै खेला छ, विचार गर्दैछु।
प्याङका 11ले 4लाई।
बिचराले बुझेन नि, भर्खर पसेको खुट्टा पनि लाग्दैन नि, भर्खर पस्छ त्यस्तो हुन्छ नि।
मौसमको कुरा गर्नु भने पानी भर्खर रहेको छ,
एकदम राम्रो नि हो। अनि पावरै नै
निकै रोमाञ्चक अनि गम्सा गम्सी।
ए इजी खेल्न, इजी खेल नाति, अरू आत्यो भने नाति खेल्न। ए सुमित बुझ्न, अरू आत्यो भनेर त्यो आवेशमा नखेल्न, ठ्याक्कै खेल्न।
त्यहाँ बल खेल मैदान बाहिरको हामी देख्न सक्छौँ।
प्रहार गर्दै नामसालिङ। राम्रो राम्रो अवसर नामसालिङलाई त्यहाँ, तर त्यहाँ बचाएका छन् फ्याङले। कर्नर पाएको छ नामसालिङले। हेरौँ, कर्नर प्रहार गर्दै नामसालिङका जर्सी नम्बर 9 का खेलाडी। यो कर्नरको अवसर सदुपयोग गर्ने या नगर्ने हेरौँ। निकै निकै रोमाञ्चक खेल हामी तपाईँहरूमाझ प्रसारण गरिरहेका छौँ। हामी निकै यो रमाइलो भइरहेछ यति बेला। यो हामीलाई यहाँ तपाईँहरू हाम्रो लाइभ हेर्दा कतिको आनन्द महसुस गरिराख्नु भएको छ। नामसालिङको त्यो राम्रो अवसर नामसालिङले सदुपयोग गर्न सकेन। प्रहार गर्दै प्याङका जर्सी नम्बर 32। जर्सी नम्बर 10ले लामो प्रहार, त्यो प्रहार खेल मैदान बाहिरको छ। हामी छौँ माइजोगमै खबरको अफिसियल पेज मार्फत प्रत्यक्ष प्रसारण। हाम्रो प्राविधिक कारणवश आज हामीले हाम्रो युट्युब च्यानलमा चाहिँ प्रसारण गर्न सकेनौँ। हामी एकैसाथ प्रसारण गर्थ्यौँ। खेलसँग सम्बन्धित हाम्रो अन्य समाचारहरू हाम्रो वेबसाइटमा हेर्न सक्नुहुनेछ, माइजोगमै न्युज.कमको अफिसियल वेबसाइट। राम्रो अवसर थियो त्यहाँ नामसालिङलाई, तर बचाउ गरेको छ प्याङले। प्याङले निकै अवसरहरू गुमाएको छ। नामसालिङका जर्सी नम्बर 10 का खेलाडी निकै अनुभवी खेलाडी छन्।
अनि फेरि आयो यार।
लाइभलाई सेयर गर्नुहोला अनि हाम्रो पेजलाई फलो गर्दै जानुहोला। हामी भोलिबाट अन्डर 16 फुटबल प्रतियोगिताको पनि हामी प्रत्यक्ष प्रसारण तपाईँहरूमाझ हामी लिएर आउनेछौँ। बालागुरु रङ्गशालाबाट भोलिबाट पालिका वडा स्तरीय अन्डर 16 फुटबल प्रतियोगिताको त्यहाँ कर्नर प्रहार थियो।
दाजु 8 र 3।
दोस्रो हाफको अतिरिक्त समय 5 मिनट थप गरिएको छ।
यहाँ खेलाडी
आदरणीय दर्शक महानुभावहरू, माइजोगमै गाउँपालिका खेलकुद विकास परिषदको आयोजनामा वैशाख 3 गतेबाट 6 गतेसम्म सञ्चालन हुने माइजोगमै गाउँपालिका स्तरीय अन्डर 16 पुरुष फुटबल प्रतियोगिता भोलिबाट अमर कल्याण मावि भर्सेस नामसालिङ मावि दिनको ठिक 12 बजे खेल हुनेछ भने दोस्रो खेल शुभकन्या अङ्ग्रेजी बोर्डिङ स्कुल भर्सेस माइजोगमै 4 बीच हुनेछ। खेल बालगुरु रङ्गशालामा भोलिबाट हुने आयोजक माइजोगमाई खेलकुद परिषदले हामीलाई जानकारी दिएको छ भने सम्पूर्ण दर्शक महानुभावहरूलाई उक्त खेलको अवलोकन गरी उक्त खेलको शोभा बढाइदिनु हुनको लागि पनि हामी यो लाइभ मार्फत पनि अनुरोध गर्न चाहन्छौँ। भोलिबाट 3 दिनसम्म अन्डर 16 पुरुष फुटबल प्रतियोगिता नयाँ बजारमा सञ्चालन हुँदैछ। नामसालिङ लामो प्रहार, निकै रोमाञ्चक खेल। हामी खेलको करिब करिब अन्त्यमा आइपुगेका छौँ र यो खेलको अन्त्यमा हामी यहाँहरूमाझ कति भयो स्कोर भन्नुहुँदैछ। हालसम्म नामसालिङले 2 गोल गरेको छ भने प्याङले कुनै पनि गोल गर्न सकेको छैन। खेलको करिब अन्तिम चरणमा हामीले पहिलो हाफको खेल पानी झरीको कारण राम्रो अवसर हुन सक्छ, गोल भएको छ। जर्सी नम्बर 10 का खेलाडी, नामसालिङका जर्सी नम्बर 10 का खेलाडी जोएल राईले ह्याट्रिक पुरा गरेका छन्। आज मात्रै 3 गोल गर्न सफल भएका छन्।
तिनै गोल त्यसैले हान्यो होइन?
खेलको
टाङमुनिबाट सबै
32औं मिनटमा, हाम्रो लाइभ स्ट्रिमको 32 मिनट, अफिसियलको कति मिनट हो?
होइन, जोएल अफसाइड भइसकेको थियो नि त फेरि।
फेरि पनि जोएल निकै अनुभवी खेलाडी मानिन्छन्। जोएल नामसालिङले प्याङमा सञ्चालित शिवरात्रि गोल्ड कपको पनि फाइनल खेलको विजेता भएको थियो। आज सही टिम वडा स्तरीय टोल स्तरीय फुटबल प्रतियोगिताको यो फाइनल खेलमा छ। हेरौँ अन्तिम चरणमा प्याङले आफ्नो जित निकाल्न सक्ने हो कि होइन, र पनि आफ्नो टिमलाई जिततर्फ फर्काउनको निमित्त प्याङ लागि परेको छ। हामी करिब करिब अन्त्यमा आइपुगेका छौँ, यहाँलाई हामी जानकारी गराउँ। फेरि पनि अर्को गोल, 4 नम्बरले चारै गोल। अहिले भने जर्सी नम्बर 13 का खेलाडीले गोल, त्यहाँ अफसाइडको सङ्केत हामीलाई गरेका छन्। निकै रोमाञ्चक खेल, हामी अन्तिम अन्तिम चरणमा छौँ। हाम्रो निर्धारित समय सकिसकेको छ र खेलको नतिजा सकिँदासम्म नामसालिङले 3 गोल गर्दै खेलको विजेता बन्न सफल भएको छ। हाम्रो लाइभ हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै हामी यो लाइभ प्रसारणबाट बिदा हुन्छौँ। नमस्कार।